नमस्कार सम्पूर्णमा है। र आज म आकाश प्रधान अनि यहाँ पासाङ तामाङज्यू है, हामी आइजेजिएफका ब्लुमफिल्ड रिसार्ट समष्टिको तर्फबाट आज हामी केही कुरा राख्न गइरहेको छौँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो है, हाम्रो दार्जिलिङ सहरलाई लिएर र हाम्रो यस समष्टिलाई लिएर अनि वार्ड नम्बर 6लाई विशेष गरी लिएर। यो चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यो बाटो हिँड्दाखेरि तपाईँहरूले यो मेरी रिजोर्टको कन्स्ट्रक्सन तपाईँले देखिरहनु भएको होला। यो कन्स्ट्रक्सन एकदमै हाइराइज भएर गएको छ है, तर म्युनिसिपालिटीले आजसम्म पनि अनदेखा गरेर गइरहेको छ है। यो गाउँ जाने एउटा बाटोको PMGSY को मेरी रिजोर्ट टु ढाँडगाउँ भन्ने पनि एउटा PMGSY को लिस्टमा PMGSY को बाटोको निम्ति 3 किलोमिटरको लिस्ट आउट भएको थियो है। तर आजसम्म पनि त्यो बनिएको छैन। त्यो बाटोमा बाटो हरायो। यहाँनिर तपाईँले देख्नुहुँदैछ एकदमै डरलाग्दो हाई राइज। अब सायद आज दार्जिलिङमा यो खाले कन्स्ट्रक्सन कहीँ पनि भएको छैन होला, तर पनि म्युनिसिपालिटीका जतिजना पनि मेम्बरहरू हुनुहुन्छ, चेयरम्यान सर हुनुहुन्छ, उहाँहरूको आँखामा चाहिँ यो परेको छैन। यो सम्पूर्ण पहाडवासीको आँखामा परिसक्यो, कमान बस्ती यो मान्छे यहाँबाट हिँड्नेहरूको आँखामा परिसक्यो र सबैजना एउटा यहाँ तल लिम्बू डाँडा या निम्की डाँडाका गाउँका मान्छेहरू आज भयभीत भएर बसिरहेको छ, डराइरहेको छ। भोलिको दिनमा यो कन्स्ट्रक्सनले मुनिको गाउँलाई चाहिँ के असर पार्न सक्छ होला, भोलिको दिनमा भूकम्प आयो, यो बिल्डिङ झऱ्यो भने कसले चाहिँ यसको जिम्मेवारी लिनेछ? यो चाहिँ हाम्रो अहिलेको जुन चाहिँ बोर्ड छ, म्युनिसिपालिटीको बोर्ड छ, दार्जिलिङ म्युनिसिपालिटीको बोर्ड छ, उहाँहरू पनि के यसमा संलग्न छ जस्तो चाहिँ हामीलाई आज शङ्का भएको छ। किनभने हामीले यो कुरा हामी उहाँहरूलाई बारम्बार भनिरहेका छौँ कि यहाँ एकदमै हाइराइज भयो, हेरिदिनुहोस् भनेर, तर कानमा ठेडी हालेर बसिरहेको छ। त्यो किन हो, कसो हो, त्यो हामीलाई थाहा छैन। र हामीमाथि हामीलाई धेरै शङ्का लागेको छ कि यहाँ बोर्डका मेम्बरहरू अनि म्युनिसिपालिटी चेयरम्यान हाम्रो दिपेन दाजु पनि यहाँनिर काहीँ न काहीँ हाम्रो समाजप्रति इमान्दार छैन जस्तो हामीलाई लागिरहेको छ। र हामी म्युनिसिपालिटीमा गएर उहाँलाई फेरि एकपल्ट अन्तिमपल्ट हामीले एउटा चिठी दिएर चाहिँ भोलिको दिनमा यहाँ केही घटना घटे त्यसको जिम्मेवारी चाहिँ म्युनिसिपालिटी चेयरम्यान, यहाँको एडमिनिस्ट्रेसनहरू चाहिँ हुनुपर्छ भन्ने हामी यहाँबाट भन्नु चाहन्छौँ। र डिएम म्यामलाई पनि हामी गएर पहिला पनि हामीले भेटेको, तर केही एक्सन छैन, केही एक्सन छैन। यो कन्स्ट्रक्सन यस्तो भइरहेको छ भन्दा पनि केही एक्सन छैन। म्युनिसिपालिटी त मुखमा राम राम बगालीमा छुरा। श्रीमान अनित थापाज्यूलाई हाम्रो तल लिम्बू डाँडाका समाजहरू गएर भेट्नु भएको, सम्पूर्ण समाजहरूले गएर भेट्नु भएको, तर पनि उहाँहरूलाई उहाँहरूकोबाट एउटा इन्जिनियर पठाइदिन्छु, हामी हेरिदिन्छु के हुँदैछ भन्छ, भोलिपल्टदेखि त्यो च्याप्टर क्लोज। मुखमा चाहिँ यति राम्रो बोल्नुहुन्छ कि भोलि नै यो काम रोकेर यहाँनिर राम्रो काम हुने एउटा सङ्केत दिन्छ मुखले है भेट्नु जाँदाखेरि, तर प्र्याक्टिकलमा हेर्दा चाहिँ केही पनि त्यस्तो भएको छैन। र अर्को कुरा झोडाको कुरा, यो झोडा तपाईँले यो भिडियोमा तपाईँहरूले पछि देख्नुहुन्छ, हामी यहाँ तपाईँहरूलाई भिडियोमा पनि यो फोटोहरू देखाउँछौँ, पुरानो फोटो। झोडा यत्रो थियो पहिला, यो दुईवटा हात हेर्नुहोस् है, तर आज एउटा हात काटेको जस्तो झोडा यति मात्रै भएको छ। झोडा पनि एन्क्रोच भएर यत्रो भएको छ। सोच्नुहोस् त्यो भोलि चाहिँ त्यो खाले रेनी सिजनमा पानी चाहिँ मुसुलधारे पानी चाहिँ यत्रो ठुलो झोडा चाहिँ यत्रो भएर गयो भने चाहिँ त्यो पानीको फोर्स कस्तो हुन्छ र त्यसले तल्लो गाउँलाई के इफेक्ट पार्छ होला। त्यो तल्लो गाउँमा भोलि पहिरो आयो भने यसको जिम्मा कसले लिनेछ? एकैजना मान्छेको पनि त्यहाँ मृत्यु भयो, कुनै पनि घरलाई ड्यामेज भयो भने चाहिँ म्युनिसिपालिटीले चाहिँ यसको जिम्मा लिएको हुनुपर्छ। र अब यसलाई हामीले सोच्दैछौँ कि अब हामी कोर्टमा जानुपर्ने नै रहेछ, किनभने हामीले मुखले मात्रै भन्दा ल है गरिदिन्छ पो होला, आज पो गरिदिन्छ होला, भोलि पो गरिदिन्छ होला भनेको गरिदिँदैन रहेछ। अनि झोडाको कुरो यति अचम्म, झोडा त एन्क्रोच गर्यो गर्यो, यहाँ हेर्नुहोस् है, हामीले हाम्रोमा एउटा फोटो आयो, यो झोडा त फेरि जिटिएबाट बनिएको रहेछ फेरि। अरे मेरी रिजोर्टको होटलको वाल चाहिँ जिटिएले बनाइदिएको, कस्तो अचम्म कुरो यहाँनिर हेर्नुहोस् त। मेरी रिजोर्टको जुन चाहिँ वाल छ तपाईँलाई हामी पठाइदिन्छौँ, एकदमै ब्लर छ फोटो, तर त्यसमा डल्लै डिटेल्स छ। यहाँनिर एउटा जाने माने कन्ट्र्याक्टरज्यूले गर्नुभएको रहेछ यो वालको काम है, यो प्रोटेक्सन वाल होला, तर त्यो चाहिँ के छ तपाईँको यहाँ वाल चाहिँ फेरि कसको छ? मेरी रिजोर्टको। एक त एन्क्रोचमेन्ट हेर्नुहोस् है, एक त हाई राइज, एउटा त भयो तपाईँको यो झोडाको एन्क्रोचमेन्ट, अर्को भयो हाई राइज, फेरि त्यही वाल फेरि कसकोबाट हेऱ्यो? जिटिएकोबाट हेऱ्यो, इरिगेसनबाट। यो कसरी चाहिँ भइरहेको छ हाम्रो पहाडमा, के भइरहेको छ? धाँधलीको पनि एउटा सीमा हुन्छ, यो त सीमा नागेर सम्पूर्ण देशमा हाम्रो अहिले गएर हेऱ्यो भने दार्जिलिङ पहाड चाहिँ नम्बर 1 हुन्छ होला भ्रष्टाचारमा। के भइरहेको छ? उहाँहरूले सोच्दै होला अब त हामी अर्को म्युनिसिपालिटी इलेक्सन जित्दिनौँ, उहाँलाई थाहा छ उहाँहरूले अर्को पालि म्युनिसिपालिटी इलेक्सन जित्दै जित्दैन, 32वटा वार्ड हार्छ भनेर, र उहाँहरू आज धम्माधम यो खाले कार्यमा लागिरहेको छ। र हामी यहाँबाट अन्तिमपल्ट अपिल गर्न चाहन्छौँ, यो काम चाँडोभन्दा चाँडो यसमा आएर हेरेर यो हेर्नुहोस् तपाईँले हाइराइज, यो कन्स्ट्रक्सन तपाईँले कहीँ देख्नु हुँदैन दार्जिलिङमा। यो खाले कन्स्ट्रक्सन 11.5 मिटर समथिङ छ म्युनिसिपालिटीको हुनुपर्ने, G+3 ground फ्लोरदेखि माथि तिनवटा त्योभन्दा बेसी भएर गइसकेको छ यो। यसको जिम्मा चाहिँ को हो? कहाँको मान्छेहरूले यस्तो काम गरिरहेको छ? मलाई त लाग्दैन कि यो हाम्रो ठाउँको मान्छेहरूले यो खाले काम गर्छ भन्ने, हाम्रो शुद्ध विचार भएको मान्छेहरूले। र त्यही भन्दै म सम्पूर्ण आज यस च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई यो भन्न चाहन्छु, हामी आइजिजिएफको तर्फबाट पनि तपाईँलाई त्यही भन्न चाहन्छु कि भोलिको दिनमा यहाँ केही घटना घटे हामी चाहिँ यसमा कडाभन्दा कडा एक्सन लिनेछौँ र सम्पूर्ण हाम्रो पहाडवासीलाई एकदमै सचेत हुने र हाम्रो गाउँ समाजमा केही पनि हुँदैछ भने अगाडि आएर बोल्नुहोस्, हामी डराउने काम छैन। हाम्रो लागि ज्युडिसियरी एकदमै जिउँदो छ, हामी ज्युडिसियरीमाथि विश्वास गर्नुपर्छ। उहाँहरूले हामीलाई ढिलो होस् तर न्याय अवश्य दिन्छ। र त्यही भन्दै म अन्तिमपल्ट यहाँबाट चेयरम्यानज्यूलाई म नम्र निवेदन गर्न चाहन्छु, अस्ति तपाईँले राम्रो काम गर्नुभयो, धन्यवाद दिएँ है, ढिलै भए तापनि राम्रो काम गर्नुभयो, धन्यवाद दिएँ। तर आज चाहिँ फेरि म तपाईँलाई भन्दैछु यो काम चाहिँ राम्रो भएको छैन, तपाईँले यसमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ आएर हेरिदिनुहोस्। धन्यवाद।
झोडाको साइज हेर्नुहोस्, यत्रो हो झोडाको साइज, यहाँदेखि यहाँसम्म कन्स्ट्रक्सन यहाँ बिचबाट गरिदिएको छ हेर्नुहोस्, यत्रो मात्रै बनाएको छ झोडाको साइज, यत्रो हो झोडा, यत्रो, यो एन्डदेखि यो एन्डसम्म हो, तर यो चाहिँ यत्रो मात्रै भएको छ।